राजा ज्ञानेन्द्र वीर विक्रम शाह गत बिहिबार अर्थात् असोज 17 गते निजी तर अत्यन्तै महत्त्वपूर्ण भुटानको भ्रमणमा निस्किएका छन्। 5 सदस्यीय प्रतिनिधिमण्डलको साथमा पारो अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेपछि राजालाई उच्चस्तरीय सम्मान र भव्य स्वागत गरिएको थियो। राजाको निजी भ्रमणको रूपमा दरबारबाट सन्देश प्रवाह गरे पनि यो भ्रमणले अत्यन्तै महत्त्वपूर्ण र गम्भीर राजनीतिक सन्देशसहित सम्पन्न पनि भएको छ। यसको सुरुवात राजालाई भुटानी शाही स्वागतबाट सुरु भएको छ। राजा भुटान पुग्दा उहाँको लागि रातो कार्पेट बिछाइएको थियो। ड्रङ्क एयरलाइन्सको विमानमा राजा आफ्ना छोरी प्रेरणा शाह, भान्जी सीतास्मा शाह, स्वकीय सचिव सागर तिमिल्सिना र राजेश सिंहसहित थिम्पू आइपुगेका थिए। त्यहाँ पुग्दा राजालाई भुटानकी राजकुमारी प्रेम लादेन प्रेम वाङचुकले स्वागत गर्नुभयो। विमानस्थलबाट सरकारी गाडीबाट राजकीय सम्मानसहित राजकीय अतिथिगृह पुर्याइएको थियो। अतिथिगृहमा शाही धर्मगुरुबाट अभिषेक र आशीर्वचन प्रदान गरिएको थियो, जुन दुई देशको न्यानो कूटनीतिक सम्बन्ध र पारस्परिक सम्मानको सङ्केत पनि हो। यसले निजी भनिएको भ्रमण निजी नभइकन भुटानी राजाको औपचारिक भ्रमणमा औपचारिक राजकीय भ्रमण भएको सन्देश भुटानले प्रवाह गरेको छ। राजाको भ्रमणलाई यस कारण पनि महत्त्वपूर्ण दूरगामी असर पर्ने भ्रमणको रूपमा लिन सकिन्छ। त्यो के हो भने भुटानी सरकारले मंगलबारदेखि नै भुटानमा नवप्रवर्तन बृहत अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिएको थियो, जसमा विभिन्न देशका महत्त्वपूर्ण राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यसरी विश्वका महत्त्वपूर्ण व्यक्तिहरूको सम्मेलनको समयमा नै राजालाई राजकीय सम्मान दिनुले विश्व जगतमा नेपालमा राजतन्त्र कायम रहेको सन्देश पनि भुटानले प्रवाह गरेको छ। राजाको भुटान भ्रमणको दोस्रो दिन नै राजालाई थिम्पूबाट 443 किलोमिटर दक्षिण पूर्वमा अवस्थित गलेफू माइन्डफुल सस्टेनेबल सिटी योजनाको अवलोकन गराइएको थियो। भारतसँग सीमा जोडिएको व्यवस्थित गलेफू सहर 2500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, जुन क्षेत्रफलको आधारमा सिङ्गापुरभन्दा पनि ठूलो रहेको छ। 35वटा नदीलाई मिलाएर बनाएको मानस नदीको घाटी क्षेत्रमा अवस्थित गलेफू माइन्डफुल सस्टेनेबल सिटीलाई भुटानी राजा जिग्मे खेसर वाङचुकको परिकल्पनाका अनुसार विकास गरिएको भनिएको छ। यस सहरलाई भुटानको आर्थिक र सूचना प्रविधि केन्द्रको रूपमा विकास गरिने लक्ष्य राखिएको छ। यो विश्वकै पहिलो बाढी र पहिरो रहित आधुनिक सहरीकरण आयोजना हो। भुटानले राजाले यस सहरको भ्रमण गराएर राजाहरूले मात्र देशको विकास गर्न सक्छ भन्ने सन्देश पनि प्रवाह गरिएको देखिन्छ। राजाको भ्रमणको सबैभन्दा महत्त्वपूर्ण दिन भनेको राजा ज्ञानेन्द्र र भुटानका नरेश जिग्मे केसर वाङचुकको भेटवार्तालाई पनि लिन सकिन्छ। यो भेट दुई राष्ट्र प्रमुखको भेटवार्ता मात्र नभएर दुई परिवारको मिलन जस्तो देखिएको छ। त्यसबेला भुटानकी महारानी जेसुन पेमा वाङचुक र नेपाल तथा भुटानका राजपरिवारका सदस्यहरूको उपस्थिति रहेको थियो। दुई देशका राजाहरूको यो अत्यन्तै सौहार्दपूर्ण भेटवार्ताले पनि नेपालमा राजतन्त्रको अन्त भएको छैन है भन्ने कुरालाई भुटानले विश्वलाई दिएको छ। त्यसमा पनि राजाको बिदाईको समयमा दुई राजाको आलिङ्गन दृश्य र राजाप्रति भुटानी नरेशको सम्मान भावले यस कुरालाई थप पुष्टि पारिदिएको छ। राजाको 3 दिने भ्रमणको क्रममा भुटानका वर्तमान राजाका बुबा निवर्तमान राजा जिग्मे सिंगे वाङचुकसँग र जिजुमुमा बधा महारानीसँग डेचेन छोर्लिङ राजप्रसादमा भेटवार्ता पनि गर्नुभएको छ भने जहाँ गए पनि आफ्नो धर्म संस्कृतिलाई जोगाउनु पर्छ भन्ने सन्देशसहित नेपालमा विजयादशमी सुरु भइसकेकोले राजाबाट भुटानको राजधानी थिम्पूस्थित पाञ्चायन मन्दिरमा पूजा अर्चना गरेर पनि देखाएको छ। त्यसमा पनि दार्जिलिङको सेन्ट जोसेफ कलेजका आफ्नै सहयात्रीहरूले आयोजना गरेको कार्यक्रममा पनि सहभागी हुनुभएको थियो। यो कार्यक्रम हेर्दा सामान्य जस्तो देखिए पनि राजाका पुराना सहयात्रीहरूको जमघटले राजनीतिक र रणनीतिक रूपले धेरै कुरा बनिरहेको छ। यसरी राजाको 3 दिने भ्रमण सम्पन्न गरेर आइतबार राजा स्वदेश फर्कनु भएको छ। तर यो भ्रमणले नेपालको राजनीतिमा भने हलचल ल्याएको छ, किनकि यसलाई भारतले भुटानी राजा मार्फत नेपालका नेताहरूलाई राजनीतिक सन्देश प्रवाह गरेको अनुमान गरिएको छ। किनकि भुटान चीन र भारत दुवैको चासो र अत्यन्तै राम्रो सम्बन्ध रहेको देश हो। त्यसैले यी दुई देशको सहमति र सल्लाह बिना भुटानी राजाले नेपालका पूर्व राजालाई राजाकै हैसियतमा सम्मान दिएर सम्मान गर्न सक्दैन भन्ने ठहर पनि गरेको छ। त्यसैले नेपालका दुई छिमेकी देशहरू अब नेपालमा गणतन्त्र होइन राजतन्त्र सहितको प्रजातन्त्र चाहेको वा भुटानी मोडेलमा राजतन्त्रको पुनर्स्थापना गर्न चाहेको सन्देश यस भ्रमण मार्फत नेपाली नेताहरूले दिएको छ। तसर्थ अब यो कुरा कतिको सत्य हुनेछ भन्ने कुरा दशैं तिहार र छठको रौनकपछि देखिने नै छ।